जय मसीह। देश विदेशमा रहेर प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको मण्डली, म आज तपाईँहरूको बिचमा परमेश्वरको छोराको जिउँदो गवाही, आज उहाँको ठाउँ, नाम अनि कुन जातिबाट परमप्रभुले कस्तो अवस्थामा चिन्ने मौका पाउनुभयो र प्रभु उहाँसँग कनेक्सन भएर आज परमेश्वरले कसरी जीवनमा जिन्दगीलाई परिवर्तन गरेर उहाँको जिउँदो जीवनमा सार्नुभयो, हामी गवाही सुन्नेछौँ। जय मसीह पास्टर बुवा, तपाईँलाई प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा स्वागतम छ।
हुन्छ, जय मसीह। तपाईँलाई धन्यवाद। आज यसरी तपाईँहरू समक्ष युट्युबको माध्यमद्वारा पास्टर बुवासँग मिलेर आज मैले मेरो जीवनको केही गवाईहरू, मैले जीवनका मेरो पलहरू जो मैले उतार चढावमा बिताएको थिएँ अनि मेरो स्थितिहरू कस्तो भएको थियो, सो स्थितिहरूमा मैले कसरी प्रभुद्वारा मैले फेरि पनि नयाँ जीवनलाई पाउन सकेँ, सो तपाईँहरूलाई एउटा छोटो गवाई म आफ्नो तर्फबाट भन्न चाहन्छु।
हजुरको नाम, हजुरको ठेगाना?
मेरो नाम हजुर पास्टर माइकल लेप्चा, अनि म अब लेप्चा जातिबाट अनि म मिरिक बस्ती बाट हो र पहिला म पल्टनमा थिएँ, एक्स आर्मी हो म, पल्टनबाट रिटायर भएको। अहिले धेरै वर्ष भयो, तापनि पल्टनबाट रिटायर भए पश्चात मेरोमा एउटा बुरा आदत थियो कि मैले एकदमै ज्यादा नसापानी गर्ने, ड्रिङ्क गर्ने आदत थियो। त्यसै कारणले सायद मैले पल्टनमा पनि धेरै नोकरी गर्न सकिनँ अनि 17 वर्षको अवधि पुरा गरेर म घरमा पेन्सन आएँ। त्यसपछि म फ्रिडम भएको कारणले गर्दा अझ नसामा डुब्दै गएँ अनि यसरी नसामा डुब्दै जाँदाखेरि म यति साह्रो नसाले मलाई यति साह्रो लाचार अवस्थामा पार्यो कि म एक दिन मेरो यस्तो अवस्था आयो कि म दिनमा 2 बोतल रम खाने है, 2 बोतल रम खाने, रक्सी 20वटा, के अरे सिगरेट 20वटा खाने, अनि एकदमै 2 बोतल रम खाने मान्छेको स्थिति तपाईँहरू जान्नुहुन्छ कस्तो भएको थियो होला। त्यो स्थितिमा है, अन्तिम स्थिति मेरो स्टेजमा पुगेको थियो। अनि त्यसो हुँदाखेरि लास्टमा मेरोमा पैसा रुपियाँहरू पनि तुर्दै गएपछि अन्तमा मलाई धेरै साह्रो पऱ्यो। म त भारी बोकेर, भारी एउटा एक्स आर्मी मान्छेले भारी बोकेर है रक्सीको सेवन गर्न थालेँ। मान्छेको नजरमा म सबैभन्दा अब तल गिर्दै गएँ र अन्तमा म यति लाचार भएँ, यति लाचार भएँ, मलाई अब चाहिँ म मर्ने रहेछु, म मर्छु, मेरो जीवनको अन्त रहेछ, अब म बाँच्ने छुइनँ, किनभने मेरो आदत यस्तो खराब छ। अनि मलाई सबैले विश्वास गर्न छोडे, घरको है सबैको प्रति मैले सबै विश्वास गुमाइसकेको थिएँ अनि म मरिसकेको थिएँ। तब मलाई है गाउँमा सबैजना प्राय एक दुई घरहरू हाम्रो अङ्कलहरू क्रिस्चियन हुनुहुन्थ्यो अनि उहाँहरूले भनेको मैले सुनेको थिएँ है, प्रभुमा जीवन छ अरे भनेर मैले सुनेको थिएँ। अनि त्यो स्थितिमा जसले चाहिँ मलाई एक दिन यस्तो अवस्थामा पुगेको थिएँ, 10 रुपियाँको रक्सी पनि नपत्याउने स्थितिमा म पुग्दाखेरि लास्टमा अन्तमा म खोलाको ढुङ्गामा बसेर रुँदै थिएँ। अनि मैले भने, साँच्चै प्रभु तपाईँले बचाउनुहुन्छ भने म बाँच्न चाहन्छु, मलाई जीवन चाहियो है भनेर मैले भन्दै गर्दाखेरि मलाई कसैले पत्याएन, किनभने म त्यो कन्डिसनमा भारी बोकेर रक्सी खाने कन्डिसनमा पुगेको थिएँ। अनि मलाई कसैले पत्याएन। तापनि मैले मेरो बाइबल लिएर है, एउटा बाइबल लिएर म खोलाको जङ्गलको मेरो भस्मे बारी छ, त्यो बारीमा एक्लै सुत्थेँ। अनि जस्तो जस्तो खान्थेँ उस्तो उस्तो उल्टी हुन्थ्यो, पानी पिउँथेँ पानी उल्टी हुन्थ्यो, खोले बनाएर खान्थेँ खोले नै उल्टी हुन्थ्यो। अनि म मरेतुल्य अवस्थामा एउटा बाइबललाई हेर्दै मैले त्यो वचनमा एउटा विश्वासमा म बसेँ, म जिउन चाहन्छु, म अगाडि बढ्न चाहन्छु भनेर मैले मेरो है प्रभुसँग मैले करार बाँधेँ। म चिन्थिनँ उहाँ को हुनुहुन्छ, तर छुटकारा छ, चङ्गाइ छ, जीवन छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। अनि त्यो अवस्थामा हुँदै गर्दाखेरि मैले जब उहाँलाई त्यसरी आफ्नो जीवनलाई समर्पण गरेँ अनि बिस्तारो बिस्तारो मेरो जीवनमा त्यो असल कुराहरू आउँदै जानु गयो। पहिला म भातै नखाने मान्छे खाना खाने थालेँ, त्यहाँदेखि म बलियो हुँदै गएँ बिस्तारै बिस्तारै। अनि त्यो नसा पानीदेखि बिस्तारै बिस्तारै छुटकारा हुँदै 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 गएँ। मानिसहरूको अगाडि है आदर बढ्दै गयो, अब यो मान्छेले छोडेको रहेछ भनेर विश्वास बढ्दै गयो। अनि आज म त्यो स्थितिमा हुँदाखेरि है त्यस्तो माया लाग्दो स्थितिमा थिएँ। अनि त्यतिखेर मलाई कसै साथीभाइले पनि मलाई सहयोग पुर्याउन सकेन, कसैले पनि मलाई सहायता गर्नु सकेन, किनभने मैले भनेको जति पनि कुरा थियो सबै बेकार हुन्थ्यो, कारण म त्यति नसामा पुगेको थिएँ। आज मलाई लाग्छ धेरै मानिसहरू यस्तो होला जसले आफ्नो हृदयको सच्चाइ बोल्दाखेरि पनि बुझ्दैन, किनभने हामीहरू त्यो नसाले मेरो अवस्था त्यस्तो भएको थियो।
यस कारणले गर्दाखेरि है आज प्रभुलाई विश्वास गरेपछि बिस्तारै बिस्तारै प्रभुले मलाई उठाउँदै लानुभयो है। मैले खाना खानु थालेपछि शरीरमा तागत आउँदै गयो, दुख बिमारीले पक्रेन मलाई। त्यहाँदेखि बिस्तारै बिस्तारै उठ्दै जाँदाखेरि है मैले धेरै असल असल व्यक्तित्वहरू भेट्न थालेँ। उहाँहरूले मलाई डोराउनु भयो, उहाँहरूले सँगसँगै हिँडाउनु भयो। अनि जब जब मलाई खराब कुरा गर्नु मन लागे तापनि उहाँहरूले मलाई सम्झाउनुहुन्थ्यो, यस्तो हो उस्तो हो, सँगै साथमा हिँड्नुहुन्थ्यो है। इभन मलाई कतिपल्ट है अब साथीभाइलाई मेरो त्यो कन्डिसन थियो, अनि है त्यसरी मलाई उठाएर प्रभुले सबैजनाले मलाई उठाउनु भयो, सहायता गर्नुभयो। अनि मैले चाल पाएँ प्रभुमा हुने व्यक्तिहरू है, क्रिस्चियन व्यक्तिहरू चाहिँ यस्तो हुँदो रहेछ कि उहाँहरूले चाहिँ मर्न लागेको व्यक्तिहरूलाई पनि आफ्नो अँगालोमा है गुहार माग्नेलाई चाहिँ सहायता गर्नुहुँदो रहेछ। उनीहरूले निस्वार्थ सहायता गर्नुभयो। धेरै अब क्रिस्चियन लाइफमा पनि धेरै चर्चेसहरू छ, तर कसैले पनि मलाई फरक नसम्झी मलाई सहायता गर्नुभयो। अनि आज है म एक दिन यत्रो हट्टाकट्टा, अहिले म जति हट्टाकट्टा देख्दैछु, एक दिन म यही मान्छे 50 किलोभन्दा सानो थिएँ। अनि मेरो अनुहार चाया चायाले भरिएको थियो, अनि टाउको मात्रै ठुलो भएको थियो मेरो। तर परमेश्वरले आज सबैको अगाडि खदामाला सम्मान गरेर मलाई उठाउनु भयो, मानिसको अगाडि रेस्पेक्ट बनाउनु भयो, रेस्पेक्टेड बनाउनु भयो। आज त्यो सम्पूर्ण नराम्रा कुराहरूलाई है मैले त्यागिसकेको छु। अनि आज मैले नयाँ जीवन पाएको छु। साथै मेरो मातापिता है जसले मलाई जन्म दिएको थियो, उहाँभन्दा पहिल्यै म मर्छु कि भन्ने उनीहरूलाई चिन्ता थियो, तर उहाँहरूभन्दा पहिला म मरिन कारण प्रभुले मलाई साथ दिनुभयो है। अनि मेरो बुढीलाई कस्तो भयो होला, मैले तपाईँहरूलाई भन्दै गर्दा नै तपाईँहरूले सुन्नुहुँदैछ है, मेरो बुढीलाई कस्तो भयो होला, मेरो नानी मथुको छोरी भनेर है रुँदै घरमा आउँथे मेरो कारणले। अनि प्रभुले त्यो सबै कुरा मलाई देखाउनु भयो। तँलाई मैले प्रेम गरेको छु, त्यसरी नै तैँले आफ्नो परिवारलाई प्रेम गर्नुपर्छ, तेरो कारणले अरू परेसान भइरहेको छ, गर्नु हुँदैन भन्ने कुराहरू मलाई हृदयमा उहाँले बोल्नु थाल्नुभयो। अनि जब यी कुराहरू मैले बुझ्दै गरेँ, वास्तवमा मेरो जीवन मेरो होइन रहेछ, तर मेरो माया गर्नेहरूको लागि पनि मैले जिउनु पर्ने रहेछ, उहाँहरूको निम्ति पनि मैले आफ्नो जीवनलाई है असल बनाउनु पर्ने रहेछ, कारण उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ। यसकारण मैले खराबलाई त्यागेर असल गर्नुपर्ने रहेछ भन्ने गुणहरू परमेश्वरले जब दिनुभयो, आज मेरो जीवनमा म भारी बोकेर हिँड्ने मान्छे है, उहाँले मलाई प्रशस्तमा जीवन दिनुभएको छ। उहाँले प्रशस्त मात्रामा उहाँले के अरे मानिसको अगाडि आधार दिनुभएको छ। अनि म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु है। परमेश्वर महान हुनुहुन्छ। उहाँले यसरी हाम्रो जीवनलाई सोच्दै नसोचेको जीवनलाई, मर्छु भन्ने स्थितिमा जीवनलाई, आमाले पनि मर्छ भनेको, बाउले पनि मर्छ भनेको, गाउँको शाखा सन्तानले यो हुँदैन, यो गयो, यो सड्यो, यो एउटा एक्स आर्मी भएर सुन्तला बोकेर भारी खाँदा रक्सी खाँदैछ भनेको व्यक्ति आज मेरोबाट कति मानिसहरूले सल्लाह लिन्छ अनि मलाई देखाउने गर्छ। अनि परमेश्वर चाहिँ अचम्मको हुनुहुन्छ। यसकारण उहाँले यसरी म आफैले पनि आफैलाई आशा नराखेको जीवनलाई आज जिउनु पाएर आनन्दित भएको छु। कुनै रोग छैन, कुनै कष्ट छैन, आनन्दित छु। अनि परमेश्वर असल हुनुहुन्छ र है परमेश्वरले गर्नुहुन्छ। परमेश्वरलाई जसले पनि है चाहना गर्नुहुन्छ, परमेश्वरलाई जस्तो चाहना गरे उहाँले हामीले चाहना गरेको भन्दा ज्यादा आफ्नो प्रेमलाई हाम्रो जीवनमा खनाउनुहुन्छ। र यसरी आज है मैले यो मेरो जीवनको छोटो गवाईलाई तपाईँको अगाडि सुनाउन सकेको छु है। तपाईँहरूले जतिजनाले पनि सुन्नुहुँदैछ, सायद मेरो पल्टनका मानिसहरूले पनि, मेरो पल्टनको साथीभाइहरूले पनि मलाई देख्दै हुनुहुन्छ दिन, किनभने उहाँहरूलाई पनि थाहा छ मेरो स्थिति कस्तो थियो। मेरो पल्टनमा पनि सबै काम असल गरे तापनि म नसामा एकदमै डुबेको थिएँ। तर आज है यो जीवन मैले पाएको छु। अनि कोही कोही बेला मेरो पल्टनको साथीभाइहरू पनि म भेट्ने गर्छु, अनि उहाँहरूले मेरो अनुहारमा हेर्छ, यो त जिउँदै रहेछ भनेर, मरिसक्ने मान्छे जिउँदै रहेछ भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ।
हालेलुया।
अनि यो सबै मेरो बलमा होइन, मेरो शक्तिमा होइन, दिनुभएको जीवन हो। किनभने बुद्धि उहाँ हुनुहुन्छ, जीवन उहाँ हुनुहुन्छ। अनि यो प्रष्ट मेरै जीवनमा मैले पाएको छु। आज म खुसी छु, कारण परमेश्वरले दिनुभएको जीवनको कारणले गर्दाखेरि हुन्छ है। आजको यो छोटो गवाईलाई तपाईँको अघि राख्दै के अरे यहीँ समाप्त गर्दछु है। हुन्छ, धन्यवाद, thank you.
असाध्यै प्यारो जिउँदो येशू हुनुहुन्छ। म गङ्गा प्रसाद आचार्य साँच्चै नै आज एउटा सडिएको अवस्थाबाट येशू ख्रीष्टले नाम दिनुभयो, स्वर्गको परमेश्वरले नाम दिनुभयो येशू ख्रीष्ट। अनि उहाँको एउटा सेवक बनाएर यस धरतीमा, यस पृथ्वीमा परमेश्वरको छोरालाई कति प्यारो, के उहाँले धर्म कर्म गरेको, बाउ बाजेले धर्म कर्म गरेको कोही ईश्वर थिएन त? पिता पुर्खा एउटा लेप्चे परिवार कति कडा हुन्छ तपाईँहरूको जाति, होइन त?
हजुर।
सबै तपाईँले त्यतिखेर समस्यामा धामी झाँक्री, दबाई औषधि, परिवारले कति चिन्ता लियो होला। एउटा आर्मी रिटायर प्रशस्त पैसा हुनुपर्ने ठाउँमा, पैसै पैसामा रमाउने ठाउँमा यति नाजुक घटिया अवस्था संसारको संस्कार र रीतिरिवाज र धर्मकर्मले बनायो, यहाँसम्म गिरायो यस्तो असल व्यक्तिलाई। अनि तपाईँ आफै कल्पना गर्नुहोस्, यीशु कति प्यारो हुनुहुन्छ। अनि आफैले पास्टर भन्नुभयो, सुन्तोलाको भारी बोकेर रक्सी खानको लागि दुःख गर्नुहुन्थ्यो। उहाँको श्रीमती, बच्चा, आमा बाउ कति भयङ्कर तनाव थियो होला। तर त्यो बिग्रेर सडिएको जिन्दगीलाई आज हेर्नुहोस् कति प्यारो बनाउनु भएको छ केवल यीशुले।
आमेन।
अनि आज उहाँले नलजाइकन उहाँसँग सरकारी के भन्छ पिल्सिङ आउँछ, इन्डियन आर्मी रिटायर, घर यहाँ हजुरको घर मिरिक, अनि कुनै केही कमी थिएन। तर जुन यहोवा परमेश्वर सृष्टिकर्ता ईश्वरलाई उहाँले यीशुलाई भेट्नु भएको थिएन, धेरै कुराको कमी रहेछ, उहाँको धेरै भयङ्कर गवाई छ। उहाँ बिस्तारै आउनुहुँदैछ, मसँग भर्खर जुट्नु भएको, हामी सँगै सेवकाई गऱ्यौँ, उहाँद्वारा मिरिकमा गएर सेवकाई गर्नु पाएँ, अनि अहिले पनि साथमै छौँ। यति असल व्यक्तिलाई, यति राम्रो व्यक्तिलाई संसारको प्रेमले काम नलाग्ने घटिया बनायो। आज यीशुको प्रेमले उहाँसँग केही छैन, यीशुको प्रेम छ। उहाँ धेरै हाँसेर हिँड्नुहुन्छ, खुसी हुनुहुन्छ, उहाँमा केही कमी छैन अहिले, किनकि उसको साथमा यीशु। पहिला त उहाँको भएको नाङ्गो बनायो संसारको प्रेमले। त्यही भएर आज हाम्रो पास्टर बुवाको गवाई सुनेर तपाईँले, उहाँले अहिलेसम्म केही पाउनु भएको छैन, केही नै छैन, भएको सकिएर रित्तिएर भन्नुभयो त एउटा सुन्तोलाको दानो बेचेर रक्सी पिउनेसम्म भन्नु पुग्नुभयो। एउटा पागल, एउटा बिग्रेर खोलामा सुत्ने व्यक्ति बन्नुभयो। तर आज यीशुलाई भित्र बोलाएर उहाँले यीशुलाई जीवन दिँदा, यीशुले उहाँलाई डोर्याउन थाल्दाखेरि हाँस्ने व्यक्ति बनाउनु भयो। भए पनि हाँस्नुहुन्छ, नभए पनि हाँस्नुहुन्छ। त्यही भएर ख्रिस्टको शान्ति चाहिँ दुःख र सुखमा आनन्द दिने शान्ति हो।
आमेन, आमेन, आमेन।
यीशुलाई विश्वास गर्नुहोस्।
हजुर।
तपाईँहरूले झुटो गवाई छैन। आज कति मान्छेले नबुझेर उहाँसँग के कमी थियो होला र आफै सम्झिनु नि, तर भएको सकिएर नाङ्गो भएर सुन्तोला बेचेर रक्सी खाएर खोलामा सुत्ने अवस्थामा यीशुले भेट्नुभयो। यीशुले उहाँको जीवन आज चम्काउन थाल्नुभयो।
आमेन,
अब जति यीशुले दिनुहुन्छ कसैले उहाँलाई यीशुको प्रेमबाट टाढा बनाउन सक्दैन, होइन त?
आमेन, आमेन। हजुर,
आज यो छोटो तपाईँको दुई शब्दले धेरै हाम्रो मण्डली लगायत हाम्रा हरेक साथीभाइमा एउटा साहस बढोस् यीशुमा। तपाईँ जस्तो पनि अवस्था हुनुहुन्छ यो गवाई सुनेर तपाईँले त्यो अवस्थामा आफै घुँडा टेक्नुहोस्। के तपाईँ ईश्वर सही हुनुहुन्छ? म तपाईँलाई पुकार्छु, म तपाईँलाई जीवन दिन्छु, मलाई शान्ति दिनुहोस्। यीशुले तपाईँलाई शान्ति दिनुहुन्छ। कोही चाहिँदैन त्यहाँ, न क्रिस्चियन चाहिन्छ न पास्टर।
हजुर।
दुःखमा आफै घुँडा टेक्नुहोस्। मेरो परिवारमा यो समस्या छ, मलाई यीशु तपाईँको जरुरत छ, मैले सबै धर्म कर्म गरेँ तर तपाईँलाई मैले चिनेको थिइनँ। यो गवाईबाट आज म तपाईँको नाउँमा घुँडा टेक्छु भने घुँडा टेकेर हात उठाउनुहोस् र यीशुलाई आफ्नो मुखले आफ्नो जिब्रोले प्रभु भनेर स्वीकार्नुहोस्। तपाईँसँग यीशु बोल्नुहुन्छ, होइन त?
अवश्य, अवश्य बोल्नु, अवश्य बोल्नु।
अवश्य हो। त्यही भएर म गङ्गा प्रसाद आचार्य यो भिडियोबाट तपाईँलाई छुट्दैछु। प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेरेर आशिष। पास्टर बुवा, तपाईँले बोल्दै जाँदाखेरि केही कुरा रहेको छ मनमा, यस्तो आयो, केही अन्तिम दुई शब्द बोल्न सक्नुहुन्छ?
अन्तिम बोल्नुपर्दा म यही भन्न चाहन्छु अन्तमा कि जो मैले तपाईँहरू समक्ष गवाही राखेँ, यो मेरो जीवित गवाही हो, मेरो जीवनमा भएको सम्पूर्ण घटना हो। र म यही भन्न चाहन्छु फेरि पनि एकपल्ट तपाईँहरू सबैलाई जसले युट्युब यो हेर्नुहुन्छ, मलाई देख्नुहुन्छ र मेरो गवाहीलाई सुन्नुहुन्छ, परमेश्वरमा जीवन छ अनि त्यो आनन्द र त्यो खुसी संसारले दिएको भन्दा अर्को खुसी छ अनि त्यो खुसी कसैले खोज्न सक्दैन।
आमेन।
आमेन। हुन्छ, यही भनेर तपाईँहरूलाई thank you.
फेरि पनि हामी समय मिल्यो भने अहिले सेवकाईको दौडमा हामी धेरै बोल्न सक्ने समय छैन। जय मसीह। तपाईँहरू हामीसँग जोड्दै गर्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ, होइन त पास्टर? जय मसीह।